Hello everyone, welcome back to my channel. यहाँ हुनुहुन्छ मिस प्रसिद्धि सिग्देल।
देखिराखेको छु।
तिमी आयौ त नि, यहीँ छेउ त तिमी। ल चाहिँ। हेलो भन, हेलो।
हेलो।
के छ खबर भन्नु।
के छ खबर?
मेरो चाहिँ एकदम ठिकै छ भनिदेऊ।
एकदम ठिकै छ।
ए ल, बाई बाई भनिदेऊ।
Bye bye.
माया पठाइदेऊ। माया यसरी हौ, यसरी। ल, गुड। अब म माम खान्छु भन।
माम खान्छु अब।
अनि दादा के गर्दैछ सुनाइदेऊ।
दादा के गर्दैछ?
दादा साइकल खेल्दै हुन्छ भन न।
दादा साइकल खेल्दै हुनुहुन्छ।
Wow, good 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 भन।
कस्तो भन्दैछ होइन?
हजुर?
कस्तो
के भनेको त्यो चाहिँ?
गाडी
उसको आएन अरे, अनि उसले देखाउनु अरे। साउन्ड सानो बनाऊ त सानो। दादालाई नि बोलाउनु, दादालाई पनि।
दादा, आइज न।
भिडियो खिच्न। लु, दादा पनि आयो त अनि। हाई भन्नु लौ दादालाई।
हाई।
खोइ दादा, कहाँ गयो?
यहाँ छ दादा।
यहाँ छ दादा?
यहाँ छ।
कति खुसी हौ हनुमान। यो छ दादा चाहिँ, छुट्टै छ दादा। चिलमा। हामी बेग्लै छौँ नि। सनी, मामु खोइ?
बाबा, बुवा।
खोइ त?
बजार जानु।
बजार जानुभयो सबैजना? ए, अब म पनि घरतिर जानुपर्छ होला हौ। यहाँ बसेर मात्रै पनि हुँदैन, कहाँ जानु सबैजना थाहा छैन मलाई। भिडियो एडिट पनि गरेको छैन मैले। चिलपिलमा छ सब थोक, चिलपिल। खोइ गाइजहरू। म जाँदैछु अब अहिलेको अवस्थामा घर। अनि मैले चाहिँ घर जाँदाखेरि अब केही बोकेको छैन, म एकदम खाली हात। आमालाई केही बोकिदिएको छैन। अब आमाले के ल्याइस् भन्नु भने मसँग दिनु केही छैन। त्यही भएर अब घर मुनितिर जाने, अनि पसलबाट बिस्कुट किनेर ल्याउने, अनि बिस्कुट ल्याएर दिने। अनि हिजो राति 8 बजी बजारमा थिएँ, अनि मैले चाहिँ कसरी के किनेर ल्याउने हो त नि, होइन? त्यो त अब बुझ्ने कुरो हो। अनि बाटो चाहिँ एकदम यहाँ त कोही नै हिँड्दैन रहेछ र यस्तो जङ्गल भएको रहेछ। जाँदैछु र पनि म टुइँ टुइँ अब गीत बजाउँछु अनि गीत सुन्दै सुन्दै जान्छु। पुग्छु म एकछिनमा, 10 मिनट, 15 मिनट, 15-20 मिनटमा पुग्छु। अलिक छिटो हिँड्नु हुँदैन नि त, किनकि बाटो चिप्लो छ पानी परेर। अनि त्यस्तो छ जिन्दगी। खाना यति खाएँ, दुई पाथी जाँदैछु। म त घर आइपुगेको भनेर भन्नै बिर्सेछु जाने। घर आएँ होइन, अनि डाइरेक्ट तलतिर आएँ, अनि पसलतिर हिँडेको, किन केही ल्याइदिएको थिइनँ। अनि अब बिस्कुट किनिदिनु पऱ्यो भनेर पसल आएको छु। सानीलाई त्यहाँ भेटेको, अब रोएर दिदी किन गयो कि भन्दै चाहिँ माथि रुँदैछ। के भएछ त यहाँ परिवर्तन केही भएको छैन जस्तो त्यस्तो छ, अलिक धान गाँचिएछ त्यतिको छ।
होइन, बिराना गएकी।
दिदी।
ए, अनि मित बाबुकोमा पुग्न सक्छस्?
हजुर। हजुर।
मित बाबुकोमा।
सन्ध्याको फोन चाहिँ एकदम ओभर हिट भइसकेको छ। फोन धेरै हेरेर छ्याउ, यो के आएको होला नि, यो कहिले जान्छ मेरो यो आँखामा के भएको यस्तो टेन्सन भएछ मलाई। अनि एकदम ओभर हिट भइसकेको छ, र पनि म त्यसरी नै छोडेर जान आँटेको थिएँ नि, ओभर हिटिङ भनौँ। अनि अब फोन चार्जमा लाउँछु अनि यत्तिकै छोडेर जान्छु।
के हो फेरि यहाँ सेतो सेतो? अनि बत्ती चाहिँ किन खोलेको मलाई पनि थाहा छैन। यहाँ ल्यापटपमा गीत बजाइरहेको थिएँ, त्यो पनि मारेँ। अनि बाहिर चाहिँ यस्तो दामी भएछ। Wait, I show you guys. पुरा हरियाली भएछ क्या, पुरै हरियो पनि हरियो कालो। यो वाला धान त झन् पुरै हरियो हुँदो रहेछ क्या, कस्तो हरियो हुँदो रहेछ। यो चाहिँ अर्को लोकल मसिनो हो, यो चाहिँ त्यो अर्कै खालको धान हो क्या, खै कहाँबाट ल्याएको हो, पुरा हरियो हुँदो रहेछ क्या। त्यो र योमा धेरै फरक रहेछ। यस्तै छ। अहिले 2 बज्यो, खाना खाने बेला भएको छ। मलाई चाहिँ भोक लाग्यो। यहाँ अघि मैले दुईवटा कोला खाएको थिएँ, त्यतिकै छ खोल। त्यस्तै छ यहाँ गाउँ, हाम्रो गाउँको हलचली त्यस्तै रहेछ गाइज। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू एकजना हनुमान। जाउँ बुइ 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 घर गएको है हामी। के पर्दैछ सानो? पानी पर्यो। गाइदेऊ त एकचोटि गीत, गाइदेऊ न एकचोटि, गाइदेऊ न प्लिज प्लिज के प्लिज। हे हे आमालाई बाई भनिदेऊ।
आमा बाई।
बाई। आमा बाई।
Bye bye.
माया पनि पठायो। अहिले आउँछु ल भन। कस्तो अलैँचीको जस्तै सेन्ट आयो त। खोइ कहाँ आयो आयो। तलाहरूमा चिप्ले भिन्डी खाने छैन, खान। रोल क्यामेरा एक्सन, छुवा तूने मेरे दिल में जो खोइ के को। अनि यो घाँस कति छिटो आएको हौ। यहाँ पुरा छोरछोरी मान्छेका काम गर्दैछन्।
तपाईँलाई एउटा कुरा भन्नु पर्यो।
भन्नुहोस्। हजुर। केक?
रोपी करायो, चरा करायो।
ए, कुरा बुझ्नु साह्रो छ। घर आएपछि त फेरि साथी एकदम रुम छोडिँदैन नि त नि, फेरि रुममा बसेको छ, बसेको छ, पानी पर्दैछ बाहिर, रुममा बसेको छ, एकदम आनन्द छ, गीत बजाएको छ, यता थर्काएको छ, चिल पारामा। यस्तै छ जिन्दगी। लाइभ बसेको अल्छी लाग्यो लाइभमा, दुईजना मान्छे पनि आउँदैनन्, आएर पनि हेरेर बस्छन्, बोल्दैनन् केही। अनि के गर्ने हुन् र मैले लाइभमा? त्यही भएर मैले लाइभ पनि बस्नु छोडिदिएको। बाहिर हेर बरु, अनि गीत सुन्नु बस्यो। उता हाम्रो मावलीतिर झन् कत्रो ठुलो पानी पर्दैछ। गाइज, म चाहिँ अब अवलोकन भ्रमणतिर लागिसकेको छु। अब अवलोकन गर्दा सुरुमा के देखिन्छ भने घरबाट माथि निक्लिने बित्तिकै यहाँ छ हाम्रो आँप। आँप चाहिँ छ यस्तो भएको, यो अहिले पाक्दैन, कहिले पाक्छ भने भदौमा पाक्छ। अहिले भयो साउन 15। अनि यो हो मैले रोपेको धान, यो हो मैले रोपेको धान। अनि पुरा हरियाली फर्केर रमाइलो भएर आएछ। यहाँ छ एउटा धारा बनाएको, अनि यो पनि मैले रोप्या हो, अनि यो पनि मैले रोप्या हो, अनि यो पनि मैले रोप्या हो, this one. Okay, यस्तो भएछ, हरियो फिरेछ भनेर देखाउनु खोजेको। मलाई थाहा छ हाम्रो घरका मान्छेले यो लिचीको हाँगा भाँचेको छैन भनेर। यो भेस्टमा मैले किन हात यस्तो यस्तो गरेको थाहा छ, यो बनिएको छैन नि त, त्यही भएर। मेरो दाजु अझै 3-4 दिनपछि मात्रै घर आउँछ अरे। अनि म चाहिँ यहाँ अहिले किन उकालो लागेको भन्दाखेरि मैले तलबाट नस्पाती देखेँ क्या, अनि नस्पाती कति धेरै फलेको रहेछ, रोडबाट भेटिन्छ कि भनेर हिँडेको। यो जुन छ नि, यो चाहिँ हाम्रो घाँस हो। घाँस प्रशस्त मर्ने गरी छ, खानै छैनन् गाईबस्तु घरमा। उफ, झापामा अस्ति घाँसको दुःख देख्दा बरु अलिकति काटेर पठाइदिने जस्तो लाग्यो। यहाँ भेट, आमामामा हेर चराएको गाईबस्तु, को हो यस्तो खत्तम मान्छेहरू चराएर यस्तो यहाँसम्म चराएको रहेछ है। यस्तो ठुटै के को भेट्नु नि यहाँबाट, उहाँ संसार पर छ। बोट देखिँदैन पनि फलेको। ए मम्मी त भेटिन्छ होला भन्नुहुन्थ्यो, के भेट्नु, नस्पाती सस्पाती। पानी परिरहेको थियो यत्रो बेर, शीतल आनन्द। खोले चाहिँ के हो र, खोले मम्मीलाई ले भन्नुहुन्थ्यो बाबा, खोले के हो सोध्नु पऱ्यो मम्मीलाई। अनि मैले ल्याउँछु, ल्याउँदा नि भइगयो नि, बाबा छैन के गर्नु। यस्तै छ। घाँस काट्नु आएको छु साथी, घाँस होइन खोले काट्नु आएको। खोले काट्दा काट्दै हँसिया खुस्क्यो, अनि यत्तिकै छु। This is what म काट्दैछु। मभन्दा धेरै नै अग्लो हुनुहुन्छ उहाँ चाहिँ।
लम्पसार पारेको छु अलिकति काटेर। अब काट्दा काट्दै खुस्कियो त मैले के गर्ने हुन् र। ऊ त्यो माथि जुन देख्दै हुन्छ नि, यो हरियो पुरै हरियो भएर कालो भएको छ नि, त्यो पनि हाम्रै हो, जुन चाहिँ 3-4 महिनादेखि छिपिएर बसेको छ, छिपिएर। अनि अब जान्छु म घर यसलाई बोकेर बोकेर लान्छु लाँदैन थाहा छैन, तर जान्छु अब घर, किनकि हँसै खुसीको अब के गर्नु, पत्याइँदैन भने अब झर्दैन नि त यत्तिकै त, कसरी देखाउने हो गले। मैले क्या एउटा गीत रिल्समा देखेँ अनि मलाई पनि त्यो गाउँ गाउँ लाग्यो क्या, गाउनु मन लाग्यो भित्रैदेखि, किन भनेर नगाउनु भनेर गाउँ भनेर आएँ होइन। बाबाले ठ्याक्क तलबाट नानी डोको ल्याइदे मलाई, अनि पुरा गीत लाएर मतलब अब उयो ट्र्याक बजाएर अनि छोडेको, मतलब मारेर छोडेको छु। अब आउँछु अनि गाउँछु भनेर यत्तिकै फोन यहीँ छोडेर जान्छु, किनकि तल बोकेर लानु अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। ल ल साथी हो, आजलाई चाहिँ यति भन्दै अब के भन्नु र, अरू त खाना खाना खायो, भाँडा माझ्यो, अब सुत्न आँटेको छ। अघि यत्रो के गरेँ भन्दाखेरि के गरेँ मैले, केही गरेको छुइनँ। सानी सानी एकछिन फेरि तल गएँ, किनकि ऊ आएपछि मलाई लिएर गइहाल्नुपर्छ है उसले मलाई। अनि त्यसै छ, भागेर आउनुपर्छ। आज दिनभरिमा म 4-5 चोटि भइसक्यो भागेर आएको, यसरी नै भागेर मेरो जिन्दगी बित्छ। अनि आजलाई यति भन्दै see in the next one, thanks for watching. Video राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई, भोलि भेटौँला।